फर्सी नेटवर्क हेर्न कै लागी।
रेखा थापाको छोटो लुगा लाउँदा फेरि त्यति बेला चाहिँ भर्खर भर्खर ट्रेन्ड सुरु भएको थियो है। त्यो त यस्तो हो नि, त्यसलाई त मैले मिलाइसकेँ, मैले मेरो साथीलाई मिलाइदिइसकेँ भनेर त्यस्तै मैले सुनिरहेको हुन्छु। अनि यो हिरोइन मेरो गर्लफ्रेन्ड हो, यो हिरोइन मेरो साइड बाई साइड हिँड्छ भनेपछि उहाँको नाम ठुलो हुने। लक्ष्मीलाई लाग्ला मैले घुँडासम्मको लाउँदाखेरि चाहिँ क्यारेक्टर राम्रो छ, दाइलाई लाग्ला होइन अलिकति घुँडा छोप्नुपर्छ, त्यसपछि चाहिँ क्यारेक्टर राम्रो हुन्छ। कसको लागि त लगाउनु त? बोलायो हिरो बनाइदिने रे, हिरो बनाइदिन्छु अरे।
यो फेसनमा पनि पर्छ नि अहिले त।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, फर्स्ट अफ अल सबैजनालाई आइदिनु भएकोमा and thank you very much. मैले तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि चाहिँ मेरो सानो एक्सपिरियन्स सेयर गरिरहेको छु। अलिकति अनेस्ट हुनुपर्ने छ यहाँ चाहिँ म, किन भन्दाखेरि म चाहिँ यस्तो बुक पढ्ने मान्छे होइन। मैले दाइलाई पनि भनेको थिएँ, मेरो चाहिँ यो अनफर्चुनेटली सेकेन्ड बुक हो लाइफको, फर्स्ट बुक र एकाडेमिक बुक बाहेक होइन। मैले त्यही बेला अनित दाइले बोलाउनु बित्तिकै भनेको थिएँ, दाइ म बुक पढ्ने मान्छे चाहिँ होइन, फेरि मलाई अलिक अप्ठ्यारो हुन्छ कि भनेर भनेको थिएँ। दाइले पनि मैले त्यही नै भनेको थिएँ। दाइ चाहिँ अकमक्क भन्नुभएको थियो, लाल बुक नपढ्ने रहेछ कि भनेर होला मेबी। अनि भेटेँ, अनि दाइसँग कुरा भयो, यस्तो यस्तो बुक गरेर लेखेको छु मैले। मलाई एक्ज्याक्टली के को बारेमा केही पनि थाहा थिएन बुक नपढुन्जेलसम्म चाहिँ। दाइले अलिक डिस्क्रिप्सन दिनुभयो, फिल्म इन्डस्ट्रीकै बारेमा हो भन्नुभयो, तर के side, negative side, positive side के छ के पनि भन्नुभएको थिएन। दाइले कुरा गर्दै गइसकेपछि चाहिँ दाइ पोजिटिभ साइड पनि छ होला नि है भनेर मैले क्वेसन गरेको थिएँ। त्यो पनि छ, पढ न एकचोटि भनेर भन्नुभयो। अनि दाइहरूसँग बसिरहेको थिएँ म, अनिल दाइ हुनुहुन्थ्यो अनि जिबी दाइ, म बसिरहेको थिएँ। यत्तिकै कुरा गर्दा गर्दै मैले पेज पल्टाएर ठ्याक्क आँखा गइहाल्यो मेरो। फर्स्टको 4 लाइन पढ्ने बित्तिकै म एकछिन टोलाएछु कि। अनि अनिल दाइले के भयो तिमीले सोच्न थाल्यो त भनेर भन्नुभयो। होइन दाइ, म ठ्याक्क एउटा 4 लाइन पढेँ, दिमाग कहाँ पुगेछ कि मेरो। 4 लाइन त दाइको भिडियोमा पनि छ, प्रमोसनल भिडियो भनौँ या के भनौँ त्यसमा पनि छ, यो उद्योग पुरुषका लागि रङ्गीन होला, रङ्गिन होला, महिलाका लागि रङ्गिन छैन भनेर भन्नुभएको थियो। अनि त्यो पढ्ने बित्तिकै आएर म चाहिँ अर्कै जोनमा पुगेको छु कि म अहिले जुन स्टेटमा छु मैले यो सोच्न छोडेको हो कि मेबी भन्ने कुरा चाहिँ दिमागमा पऱ्यो। अनि म त्यो बेलामा त्यो दिन मैले क्याब लिएर हिँडेको थिएँ, अनि मैले बोलाएँ, अनि पछि आएँ, म गाडीमा बसिसकेको थिएँ। मलाई फेरि पढ्न मन लाग्यो, खोलेर बुक के रहेछ भनेर मलाई फेरि निकालेर पढेँ। फेरि मलाई अलिक गाह्रो भयो गाडीमा पढ्नलाई, मैले पढेन। घर जाने बित्तिकै निश्चलले कहिले पनि देखेको छैन मैले चाहिँ बुक पढेको, स्क्रिप्ट बाहेक होइन, स्क्रिप्ट बाहेक र मेरो एकाडेमिक बुक बाहेक कहिले पनि यसरी बुक ल्याएर पढेको देखेको छैन। मैले घर जाने बित्तिकै हतार हतार फ्रेस भएर अनि बुक निकालेर पढ्न थालेँ। अनि मलाई के पनि थाहा थिएन, मैले
कुरा आउँछ क्या, किनकि उहाँहरूले जुन चिजलाई एकदमै हाम्रो ल यहीँ सोसाइटीकै कुरा गर्ने हो भने पनि त्यो फिजिकली चिजहरूलाई चाहिँ एकदमै धेरै भनौँ न गुम्स्याएर राख्ने हुन्छ नि त, जुन चिज चाहिँ सजिलै हेर्न सकिँदैन। अनि मलाई चाहिँ अर्को ठ्याक्क कुरा आइहाल्यो थियो अलिकति, जस्तै एउटा हिरोसँग सिन छ अनि अलिकति इन्टिमेट हुने खालको सिन छ भने र त्यो एक्टिङै होला अरे, अनि उहाँहरूलाई के लाग्छ रियल लाइफमा पनि एक्टिङ गर्दा भइहाल्यो नि, अनि उहाँहरूको सोच कि त्योसँग एक्टिङ गर्नुहुन्छ भने अरूसँग एक्टिङ गर्नु होला नि त भनेर त्यो फेरि त्यो अफवाह, धेरै कुराहरू चाहिँ अफवाह के उहाँहरूले अघि भने जस्तै त्यो चाहिँ मेरो गर्लफ्रेन्ड हो अथवा त्यो चाहिँ अथवा फल्नासँग गएको मलाई थाहा छ भनेर भने चाहिँ त्यो एकदमै त्यो बनाएको कुरा भनौँ न होइन, किनकि उसले एकजना भन्छ, उसले नभए पनि अनि अर्कोले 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 फर्किँदै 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 नभएको कुरा पनि एकदम हो जस्तो उहाँहरूको नियतसँग जोडिएर आउँछ। अनि त्यो आफ्नो भनौँ न साथी सर्कलभन्दा अलिकति यो, अनि फेरि सबभन्दा मिडिया लाइन भनेको मतलब चलचित्र भनेको त सबैजनाको अट्र्याक्सन हुने ठाउँ हो नि त खासमा त। उहाँहरूले त्यो चाम भनौँ न सबैजनाको, सबैजनाले चिन्छ नि त, कसले चिन्दैन त, त्यो नामसँग जोडिएर त्यही अब त्यो।
त्यस्तो खासै त मैले त्यो भूमिका अनुसार, त्यो बेलाको एज अनुसार होइन, त्यो जतिखेर पनि अब त्यस्तै खालको टिनेजर रोलमा कलेज गोइङ गर्ल डेफिनेटली स्कर्ट लाउँछ र मलाई मनपर्छ। म अहिले गर्मी भयो भने पनि डेफिनेटली लाउँछु होइन।
आजको कार्यक्रम गर्मी महिनामा भएको भए चाहिँ
जाडो भयो, thank God कि यो जाडो भएछ। I love skirt definitely, मलाई असाध्यै सुहाउँछ स्कर्ट, म लाउँछु। मलाई साडी पनि त्यत्तिकै सुहाउँछ, म साडी पनि लाउँछु होइन। तर एउटा कुरा चाहिँ मलाई अचम्म के लाग्यो भनेदेखि मान्छेले पहिरनलाई हेरेर मान्छेको चरित्र मूल्याङ्कन गर्छ, which is wrong. पहिरनले मान्छेको चरित्र झल्काउँदैन। सिम्पल कुर्ता सुरुवालभित्र पनि चरित्र अलग हुनसक्छ। कोही स्विमिङ कस्टम लगाएर या बिकिनी लगाएर त्यो बिच लाइनमा बसेर या स्विमिङ पुलमा बसेर भनौँ न उसले हातमा विस्की या बियर या वाइन लिएर बस्यो भन्दैमा त्यो चरित्रहीन हुँदैन। मान्छेको विचार हो, मान्छेको व्यवहार चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र मैले कहिले पनि त्यो विषयलाई लिएर चाहिँ हुन्छ नि त्यो प्रकारको हेरेसमेन्ट चाहिँ भएन। तर जहिले पनि त्यो गसिपको रूपमा चाहिँ सर्ट स्कर्टको बारेमा आइ नै रहन्थ्यो कि रेखाको चल्छ कि देखाको चल्छ भन्ने चाहिँ यो के भन्छ यो गाई जात्रामा कमेडियनहरूले चाहिँ उडाउनु भएको हो। त्यो चाहिँ अब गाई जात्राको बेलामा हो।
त्यो जोक बनाएको थियो नि एउटा सलाइको बट्टाभित्र तपाईँको लुगा अड्क्यो।
त्यो पनि गाई जात्रामा हो। गाई जात्रामा त्यतिखेर अब कमेडियनहरू एकदम चलेको कमेडियनहरू हाम्रो दिपा दिदी, दिपक दाईहरूले चाहिँ, दिपक दाईले निखिल उफ्रेती होइन उफ्रेती रे, रेखा थापा होइन देखा थापा रे। हाम्रो दिपक राजगिरी कमेडियन त्यतिखेर असाध्यै राम्रो गाई जात्रा मैले पनि हेर्न गएको थिएँ। त्यो बेला हेर्दाखेरि चाहिँ अनि या जो अब त्यही त हो, कमेडियनहरूले राम्रो गर्नुहुन्छ।
भनेपछि कमेडियनकै कुराहरू आउँछ पुगेन।
अनि त्यो उहाँले हो, मलाई पत्रकारहरूले रेखाको चल्छ कि देखाको चल्छ भनेर कुनै पनि पत्रकारले लेखेको होइन। म यहाँसम्म आउनमा हिजो सिनियर दाईहरू कति त्यतिखेरदेखि अहिले त सहकर्मी पनि हुनुहुन्छ कतिजना होइन, त्यतिखेर म सानो हुँदा उहाँहरू ठुलो हुन्थ्यो दाईहरूदेखि लिएर अहिलेको कसैले पनि, किन सबैजना एडभान्स हुनुहुन्थ्यो, कसैले पनि बहिरङ्ग टिप्पणी गर्नु भएको थिएन। एक्चुअली यो उब्जान चाहिँ गाई जात्राबाट भएको हो, किन त्यतिखेर दर्शक हँसाउनु पर्थ्यो, त्यो हँसाउने क्रममा दर्शक पनि हाँस्नुभयो, त्यही चिजलाई लिएर अनि त्यो चाहिँ एकदम स्थापित भइदियो कि।
स्वस्तिमाजीसँग यस्तो अनुभव छ?
ड्रेसको कुरालाई लिएर अनुभव भन्दा पनि एउटा सानो कुरा जोडिहाल्छु। हजुर, रेखा दिदीलाई सोध्नुभयो होइन, रेखा दिदीले फर्स्ट उहाँको भर्खर भर्खर उहाँले फिल्महरू गर्न थाल्दा चाहिँ म अलिक सानै थिएँ भन्नु मिल्दैन यो चाहिँ होइन, because कामको हिसाबले त उहाँ मभन्दा धेरै सिनियर, तर एज एन अडियन्स हेर्थेँ म उहाँलाई त्यति बेला होइन। अनि जो पनि उहाँको हुन्छ नि ट्यालेन्ट आफ्नो ठाउँमा छ, तर फेसन इन्डस्ट्री हाम्रो फिल्म इन्डस्ट्री भन्ने बित्तिकै हामी लगाएको कुरा, खाएको कुरा सबै कुरा आउने भएको भएर चाहिँ उहाँको फिल्मको भन्दा एज एन अडियन्स मैले ग्लिम्समा मेरो जे छ त्यो कुरा मैले सेयर गरिरहेको छु होइन। फिल्मको भन्दा कुरा धेरै लुगाको कुरा आउँथ्यो कि रेखा थापाले यो लुगा लगायो। अब त्यति बेला चाहिँ मैले अब सानो हुँदाखेरि त्यस्तो त्यो अब खासै जज गर्ने कुरा नै भएन, जे आउँछ मैले त्यही कुरा नै लिने हो नि त। मिडियामा जे कुरा आउँछ ए यस्तो रहेछ, रेखा थापाको लुगा भनेर आउँथ्यो, म त्यो लुगा नै लिन्थेँ फिल्मभन्दा पनि होइन। अनि खालि लुगा रेखा थापाको छोटो लुगा लगायो, फेरि त्यति बेला चाहिँ भर्खर भर्खर ट्रेन्ड सुरु भएको थियो है, if I'm not wrong रेखा दिदीको टाइमदेखि नै भनौँ न उहाँहरूले लगाउँदेखि नै अलिकति बरु फेसन इन्डस्ट्री अलिकति फिल्ममा ग्रो भएको जस्तो लाग्छ। अनि खालि रेखा थापाको लुगा, खालि रेखा थापाको लुगा भनेर आउँथ्यो। अनि म चाहिँ किन त्यो हुन्छ नि त्यति बेला त जे आउँछ त्यही नै लिइरहेको हुन्छ, मिडियामा जे आयो त्यही नै। अनि अहिले आएर चाहिँ मलाई थाहा भयो कि लुगाको कुरा हाम्रो एक्ट्रेसेसहरूको, एक्टरको त नभनौँ, एक्ट्रेसेसहरूको लुगाको कुरा धेरै आउँदाखेरि चाहिँ हाम्रो कामको कुरा नै ओभर स्याडो भएर आउँदो रहेछ कि फिल्म यता गरिरहेको छ त्यो गरिरहेको छ, लुगाको कुरा आउने अगाडि के लगाएर गयो, के कानमा के लगायो, लुगा के लगायो, अनि काम कस्तो गरेको छ फिल्ममा, त्यो चाहिँ ओभर स्याडो के बोल्यो थाहा छैन। र अर्को कुरा तपाईँले अघि भन्नुभयो लुगाले कसरी डिटरमाइन गर्छ मान्छेको क्यारेक्टर भन्ने कुरा चाहिँ, यो कुरामा चाहिँ हामी एकदमै हिपोक्रेट छ जस्तो लाग्छ। Not just me, तपाईँ या अडियन्स या मिडिया जो पनि होइन, एज वेल हामी सबैजना एकदमै हिपोक्रेट के। कति लाउँदा चाहिँ क्यारेक्टर राम्रो हुने हो त, आज मेरो क्यारेक्टर राम्रो देखिरहेको छ त, भोलि मैले स्कर्ट लगाएर आएँ त्यो क्यारेक्टर नराम्रो देखिरहेको हो त, लक्ष्मीलाई लाग्ला मैले घुँडासम्मको लाउँदाखेरि चाहिँ त्यो क्यारेक्टर राम्रो छ, दाइलाई लाग्ला होइन अलिकति घुँडा छोप्नुपर्छ त्यसपछि त्यो क्यारेक्टर राम्रो हुन्छ। कसको लागि चाहिँ लगाउने त, कसको लागि चाहिँ कति लेन्थको लाउँदाखेरि चाहिँ क्यारेक्टर राम्रो हुन्छ, कसको लागि लगाउने भन्ने कुरा चाहिँ बिग क्वेसन जस्तो लाग्छ मलाई चाहिँ।
र यसमा अर्को जोड्छु, अघि माछी जालको हिरोइन भन्ने एउटा थियो जुन पढ्दा तपाईँलाई प्राउड अनुभव भएको थियो होइन, आफूलाई जालमा पार्न खोज्ने आयोजकलाई चलनचल्तीको भाषामा उल्टै लोप्पा खुवाउन सफल हुनुभएको छ, तपाईँ उल्टै उसलाई जालमा पार्नु भएको छ।
त्यही मैले अघि भनेको चाहिँ 6 त्यो च्याप्टरमा आइपुगिसकेपछि चाहिँ मलाई एकदमै प्राउड फिल भएको, रेखा दिदीले नै हो भन्दै हुनुहुन्थ्यो, मेबी उहाँले रिलेट गर्नुभयो त्यो कुरालाई होइन। जो एक्टर भए पनि उहाँलाई चाहिँ एकदम बिग सल्युट दिन चाहन्छु म चाहिँ, जो एक्ट्रेस हो उहाँ चाहिँ मलाई थाहा भएन, दाइलाई थाहा होला, दाइ मुस्कुराइरहनु भएको छ, वेवर she is उहाँलाई चाहिँ एकदम बिग सल्युट मेरो साइडबाट चाहिँ। मेरो चाहिँ म पनि प्रोग्रामहरूमा गइरहेको हुन्छु पर्फर्मेन्सहरूको लागि, विदेशमा धेरै गएको छुइनँ, तर जति गएको छु भ्याली बाहिर पनि भइरहेको हुन्छ। तर त्यो नियतले पनि त्यसरी मैले भोग्नु चाहिँ परेको छैन। तर मेबी अब उहाँलाई पनि थाहा थिएन होला त्यो भोगिरहेको छु भनेर, होइन तपाईँले थाहा पाउनुभएछ त अरूको थ्रुबाट थाहा पाउनु, मेबी मेरो पनि पछाडि त्यो भइरहेको छ कि, तर मैले नथाहा पाएको पनि हुनसक्छ। तर पर्सनली मलाई आएर चाहिँ कसैले यस्तो यस्तो भयो, यस्तो यस्तो गर्नुपर्छ, त्यो प्रोग्राममा आयो भने त्यसरी चाहिँ मैले भोग्नु परेको चाहिँ छैन।
यो सवाल फेरि रेखाजीलाई गर्न चाहन्छु म होइन। तपाईँ एकदम बाठी अभिनेत्रीको रूपमा पनि चिनिनुहुन्छ, तपाईँको हकमा यो लागु भएको छ, उल्टै जालमा पार्न सफल हुनुभएको छ तपाईँ।
यो किताब पढ्दाखेरि मलाई एकदम क्युरियोसिटी, म पर्सनली सोचेँ त्यो क्यारेक्टरको हो, I want to meet her, होइन, एकदम क्लेभर। मैले गेस गरेको, मैले एक दुईजना क्यारेक्टर गेस गरेको छु सायद जुन नजिकबाट चिनेको भएर चाहिँ यो हुनसक्छ, त्यो हुनसक्छ भनेर होइन। तर यो किताबमा भएको कुनै पनि पात्र यहाँ स्टेजमा त छैन नि फेरि, तर पढ्दै जाँदा हो कि हो कि हो कि हो कि जस्तो लाग्दो रहेछ। मैले एउटा चाहिँ बिहाको क्वेसन नगर्नु है भन्ने जस्तो, मैले कहिले बोल्यो टिप्दैछ जस्तो लागेको थियो कि यो त म होइन। अनि फेरि पढ्दै गएपछि अर्को क्यारेक्टर रहेछ क्या, त्यस्तो हुँदो रहेछ होइन। त्यो प्रकारको नियत फेरि यति भन्ने त अहङ्कार नसुनियोस् होइन। म सानैदेखि यो क्षेत्रमा आउनलाई र यो दुनियाँ, यो समाज, यहाँका मानिसहरूसँग ट्याकल गर्नलाई म पूर्ण रूपले तयार भएर आएको थिएँ। मलाई कहाँबाट प्रहार हुनसक्छ, मलाई कहाँबाट हेरेसमेन्ट हुनसक्छ, मलाई कुन नियतलाई मैले कुन तरिकाले डिल गर्ने, किनकि आफ्टर अल म पनि छोरी मान्छे हो नि त। तर यो समाजमा म पुरुष र कसरी आफूलाई उभ्याउने, एउटा पुरुषको आँखामा आँखा जुदाएर म कसरी हेर्न सक्छु र भन्ने प्रकारको तयारी थियो। मलाई अलग पार्टमा राख्नु होला, म बाठी मेरो काममा बठाएँ होला, मेरो आफ्नो ट्यालेन्टमा बठाएँ होला, तर यी चिजहरू चाहिँ पढ्दाखेरि आनन्द लाग्छ, तर मेरो जीवनमा यो दूर दूर तक मेरो छेउमा छैन यी चिजहरू।
लक्ष्मीजीलाई प्रश्न गर्न चाहन्छु, सोसाइटीमा हिरोइनलाई बुहारी बनाउन सकिँदैन अथवा उसले यो काम छोड्न तयार छ भने बिहे गर्न सकिन्छ भन्ने यस्ता कुराहरू सुनिन्छ, चरित्रहीनको ट्याग लगाइन्छ होइन, र माइन्ड नगर्नुलाई तपाईँलाई पनि घरमा एक्सेप्ट गर्नु भएको छैन।
होइन, त्यो मेरो छुट्टै कारण हो, त्यो कारणले होइन।
ओके सरी, यो विषयमा चाहिँ के मत राख्नुहुन्छ तपाईँ?
होइन, यस्तो यस्तो मलाई मेरो चाहिँ त्यो छुट्टै नै कारण हो, त्यो कारणले होला होइन।
त्यस्तो खासै त मैले त्यो भूमिका अनुसार, त्यो बेलाको एज अनुसार होइन, त्यो जतिखेर पनि अब त्यस्तै खालको टिनेजर रोलमा college going girl definitely skirt लाउँछ र मलाई मनपर्छ। म अहिले गर्मी भयो भने पनि डेफिनेटली लाउँछु होइन, जाडो भएर thank God कि यो जाडो भएछ, I love skirt definitely, मलाई असाध्यै सुहाउँछ स्कर्ट, म लाउँछु।
आजको कार्यक्रम गर्मी महिनामा भएको भए चाहिँ
मलाई साडी पनि त्यत्तिकै सुहाउँछ, म साडी पनि लाउँछु होइन। तर एउटा कुरा चाहिँ मलाई अचम्म के लाग्यो भनेदेखि मान्छेले पहिरनलाई हेरेर मान्छेको चरित्र मूल्याङ्कन गर्छ, which is wrong. पहिरनले मान्छेको चरित्र झल्काउँदैन। सिम्पल कुर्ता सुरुवालभित्र पनि चरित्र अलग हुन सक्छ। कोही स्विमिङ कस्टम लगाएर या बिकिनी लगाएर त्यो बिच साइडमा बसेर या स्विमिङ पुलमा बसेर भनौँ न, उसले हातमा विस्की या बियर या वाइन लिएर बस्यो भन्दैमा त्यो चरित्रहीन हुँदैन। मान्छेको विचार हो, मान्छेको व्यवहार चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र मैले कहिले पनि त्यो विषयलाई लिएर चाहिँ हुन्छ नि त्यो प्रकारको हेरेसमेन्ट चाहिँ भएन। तर जहिले पनि त्यो गसिपको रूपमा चाहिँ सर्ट स्कर्टको बारेमा आइ नै रहन्थ्यो कि रेखाको चल्छ कि देखाको चल्छ भन्ने चाहिँ यो के भन्छ यो गाई जात्रामा कमेडियनहरूले चाहिँ उडाउनु भएको हो। त्यो चाहिँ अब गाई जात्राको बेलामा हो।
त्यो जोक बनाएको थियो नि एउटा सलाइको बट्टाभित्र तपाईँको लुगा अट्नु।
त्यो पनि गाई जात्रामा हो। गाई जात्रामा त्यतिखेर अब कमेडियनहरू एकदम चलेको कमेडियनहरू हाम्रो दिपा दिदी, दिपक दाईहरूले चाहिँ, दिपक दाईले निखिल उप्रेती होइन उप्रेती रे, रेखा थापा होइन देखा थापा रे। हाम्रो दिपक राजगिरी कमेडियन त्यतिखेर असाध्यै राम्रो गाई जात्रा मैले पनि हेर्न गएको थिएँ। त्यो बेला हेर्दाखेरि चाहिँ अनि यहाँ जो कि जो अब त्यही त हो, कमेडियनहरूले राम्रो गर्नुहुन्छ।
भनेपछि कमेडियनकै
अनि त्यो उहाँले हो, मलाई पत्रकारहरूले रेखाको चल्छ कि रेखाको चल्छ भनेर कुनै पनि पत्रकारले लेखेको छैन। म यहाँसम्म आउनमा हिजो सिनियर दाईहरू कति त्यतिखेरदेखि अहिले त छ करोड पनि हुनुहुन्छ कतिजना होइन, त्यतिखेर म सानो हुँदा उहाँहरू ठुलो हुन्थ्यो दाईहरूदेखि लिएर अहिलेको कसैले पनि, किन सबैजना एडभान्स हुनुहुन्थ्यो, कसैले पनि पहिरोमा टिप्पणी गर्नु भएको थिएन। एक्चुअली यो उब्जान चाहिँ गाई जात्राबाट भएको हो, किन त्यतिखेर दर्शक हँसाउनु पर्थ्यो, त्यो हँसाउने क्रममा दर्शक पनि हाँस्नुभयो, त्यही चिजलाई लिएर अनि त्यो चाहिँ एकदम स्थापित भइदियो कि।
स्वस्तिमाजीसँग यस्तो अनुभव छ?
ड्रेसको कुरालाई लिएर अनुभव भन्दा पनि एउटा सानो कुरा जोडिहाल्छु। हजुर, रेखा दिदीलाई सोध्नुभयो होइन, रेखा दिदीले फर्स्ट उहाँको भर्खर भर्खर उहाँले फिल्महरू गर्न थाल्दा चाहिँ म अलिक सानै थिएँ भन्नु मिल्दैन चाहिँ होइन, because कामको हिसाबले त उहाँ मभन्दा धेरै सिनियर, तर एज एन अडियन्स हेर्थेँ म उहाँलाई त्यति बेला होइन। अनि जो पनि उहाँको हुन्छ नि ट्यालेन्ट आफ्नो ठाउँमा छ, तर फेसन इन्डस्ट्री हाम्रो फिल्म इन्डस्ट्री भन्ने बित्तिकै हामीले लगाएको कुरा, खाएको कुरा सबै कुरा आउने भएको भएर चाहिँ उहाँको फिल्मको भन्दा एज एन अडियन्स मैले ड्रिम्समा मेरो जे छ त्यो कुरा मैले सेयर गरिरहेको छु होइन।
फर्सी नेटवर्क हेर्नकै लागि।